ए साउन 15मा किन खिर खाइन्छ भनिदिनुहोस् त।
मेरो विचारमा, किनभने हाम्रो जस्तो देशमा चाहिँ अब धेरै के भन्छ, फिजिकल कामहरू गर्नुपर्छ, जस्तै कि कोदो रोप्ने, धान रोप्ने।
हजुर।
अचार।
प्रयास जारी छ हजुरहरूको। ल ठिक छ।
प्रयास जारी छ।
लिएर आउनुभएको चलन चल्तीमा चलिआएको कुरा हो नि त। So guys,
Okay, welcome back to our new another vlog. आज चाहिँ नेपालको श्रावण 15 खिर खाने दिन होइन त देमा? आज श्रावणको खिर खाने दिनमा चाहिँ हामी खिर खानको लागि चाहिँ खिरको व्यवस्था यहाँ गर्न थालिसकेका छौँ। देमा हजुर, कस्तो चलिरहेछ खिरको प्रोसेस?
एकदम राम्रो। यहाँ दुध हेर्नु, मसलाहरू हेर्नु, यहाँ दुध देखाउ न यहाँ।
यहाँ देमाले यता पकाउनु यहाँ हुन्छ। देमाले चाहिँ यहाँ मिल्क यति आमामा हेर्नुहोस् त साथीहरू, हामी आज कति धेरै खानेवाला छौँ, मिठो गरी खिर खानेछौँ।
ए दुध। अब म खिर बनाउँछु, साह्रो मिठो जाइदाना लुवाङ सुकमेल हालेर एकदम राम्रो मिठो बनाउँछु म खिर।
हजुर, अनि आज चाहिँ हामी हजुर यहाँ
अनि कान्छो छोराले खुवाउनु पर्ने छ, साह्रो धेर खान्छु भन्छ,
अघिदेखि भोक लागेको जस्तो भइरहेको छ कि साथीहरू, अनि त्यही भएर देमाले चामल ठिक्क भिजाएर आउनुभएको थियो।
धेरै चामल भिजाउनु लाग्यो।
मलाई चाहिँ लोभ लागेर अझ धेरै अझ धेरै देमा भनेर फेरि पनि ल्याएर यति धेरै थपेर म यता सपिङ गएर मिल्क फेरि ल्याएर देमाले यहाँ सबै कुरा रेडी बनाइसक्नु भएको छ। अचार सचार बनाएर टक्कले आज चाहिँ हामी श्रावण 15 चाहिँ सरी श्रावण 15 होइन त देमा, श्रावण 15 हामी मनाउन लागिरहेका छौँ। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो दिलमा दिल बस्यो पर्नु पर्यो बेर।
यो यो बिग्रेछ कि के हो नि? गुड र खिर, गुड र चिनी एउटै भन्छ।
अनि आज चाहिँ हामी घरमा चाहिँ म र देमा मात्रै छौँ। सो हामी चाहिँ सबै खानेकुराहरू रेडी बनाएर, खिरहरू अचारहरू बनाएर रेडी बनाएर हामी वेट गर्नेछौँ भेना र मिसलाई। भेना चाहिँ काममा जानुभएको छ अनि मिस पनि कामको लागि बाहिर निस्किनु भएको छ। सो हामी चाहिँ उहाँहरूलाई खुसी पनि पार्नेछौँ, हामी पनि खुसी बन्नेछौँ। गाइस ल क्यामेरा राख्ने ठाउँ पनि नभएर मैले त्यही राखिदिएँ। म चाहिँ अहिले तिल कुट्दैछु।
आँप पनि देखाउ न, आँप।
ओके मामा, कति ठुल्ठुलो आँप, आमा मामा, यो त 5वटा आँप थियो, यसमा दुईवटा आँप चाहिँ हामीले खाइसक्यौँ। यो आँप चाहिँ भेनाले कोस्टोबाट लिएर आउनु भएको अनि एकदमै ठुल्ठुलो आँप।
यो गुँड खानुपर्ने
अनि यहाँ चाहिँ हामी चाहिँ एकदमै अर्ग्यानिक होइन त त्यसमा आजको खिर हामी सुगर पनि लाउँदैनौँ, हनी पनि लाउँदैनौँ।
हो,
यसमा चाहिँ गुड र सक्खर एउटै हो त्यसमा हो।
गुँड एउटै हो।
साथीहरू, हामी चाहिँ आजको खिरमा चाहिँ के लाएर खान्छौँ भन्दा सक्खर लाएर खानेछौँ, किनकि यसले चाहिँ सुगरलाई पनि ठिक हुन्छ नि त।
ल
सो सुगर हुने मान्छेहरूले पनि अब चिनी धेरै खानु हुँदैन। सो हामी चाहिँ यो लाएर खानेवाला छौँ। अचारको लागि इन्ग्रिडियन्टहरू रेडी गरिराख्नु भएको छ देमाले। अब हामी धेरै गफ नगरिकन सुरुमा चाहिँ सबै कुरा खानाहरू प्रिपेयर गर्छौँ, त्यसपछि अहिले सर्भ गर्दा चाहिँ हामी
आलु
हजुर कुराहरू गर्नेछौँ, भिडियोहरू चाहिँ हामी जोड्दै जानेछौँ साथीहरू, होइन त देमा?
हो, यहाँ बस्छ।
Thank you देमा हजुर। आइ। अनि यो आलु चाहिँ फेरि हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो आलु, यो चाहिँ लोकल आलु हो, लन्डनमा फलेको अरे देमा।
लन्डनमा फलेको आलु
यो लन्डनमा फलेको आलु देमाको धेरै साथीहरू हुनुहुन्छ, माया गरेर यहीँ फलाएको अर्ग्यानिक चिज चाहिँ देमालाई उहाँको साथीले चाहिँ यो ल्याइदिनु भएको। अनि आज चाहिँ हामी यसलाई पनि बजाइदिनेछौँ। हेर्दाखेरि यस्तो कालो जस्तो देखिन्छ, तर यो अर्कै कालै खालको आलु हो।
कालै खालको हो यो।
It's really nice. Finally ल है ल है ल ल ल, हेर्नुहोस् त साथीहरू, यतिको पो छ त उहाँहरूको त फेरि यहाँ त।
ल ल ल ल।
ल उहाँ चाहिँ आज कामको लागि बाहिर निस्किनु भएको थियो, लाइक काइन्ड अफ।
अनि अब उ लाउनुपर्छ, अब गुँड लाउने हामी,
हेर्नुहोस् त साथीहरू, यसको लुक्स नै यस्तो दामी भइसक्यो भने चाहिँ अब चामल अलिअलि फुट्न थालिसकेछ।
साह्रो मिठो हुन्छ है। ए चामल यस्तो भइसक्यो,
वाउ गाइज, यति धेरै छ, चारजनाले यति धेरै खान सकिन्छ त?
अहिले भरे बाटो
सकिँदैन नि फेरि।
धेर खान्छु भनेर गयो, अब खाइसक्नु पऱ्यो नि त मान्छेले,
देमाले मलाई चाहिँ आज यति धेरै खाइसक्नुपर्छ भन्नुहुँदैछ, किनकि ठिक्क
राखी राखी खानुपर्छ है।
हुन्छ। देमाले अघि किनकि थोरै मात्रै बनाउने भन्नुहुँदै थियो, थोरै भन्दा नि ठिक्कले बनाउने भन्नुहुँदै थियो। म अहिले चाहिँ लोभ गरेर फेरि चामल थपेको क्या मैले आफै नै साथीहरू। अनि यता चाहिँ यस्तो छ गाइज, अब म अचार पिट्छु। आजको खानपानको रेसिपीहरू चाहिँ लगभग लगभग बनेर रेडी भइसकेको छ। भेना पनि आइसक्नुभयो, मिस पनि अब यता हुनुहुन्छ।
दादा यता हुनुहुन्छ, देमा यता होइन।
भेना टायर्ड मुडमा हुनुहुन्छ। देमाले यस्तो मिठो खिर बनाउनु भएको छ।
अब मिठो गरी खानुपर्छ।
हेर्नु साथीहरू, फेरि एक अचारमा चाहिँ म एकदमै एक्सपर्ट हो है।
अहिले खाएपछि थाहा हुन्छ फेरि।
खाएपछि अब के हुने हो होइन।
ल यस्तो हुन्छ साथीहरू, अब चाहिँ रेडी भइसक्यो। सबैजनालाई हाम्रो तर्फबाट ह्याप्पी श्रावण 15। हामी नेपालमा नभए पनि यसो श्रावण 15 चाहिँ हजुर मनाइरहेका छौँ।
साउन 15 के भन्छ?
यता राख्नुहोस्, यता हेर्दै देखाउनुहोस् न, भेनाले के के काट्नुभएको छ, रेडी गर्नुभएको छ।
मैले केही गरेको छैन, दाजुहरूले
भेना हजुरलाई ह्याप्पी
धेरै कुरा रेडी रहेछ।
गरेको, यो पनि भाइले गरेको।
श्रावण
यतातिर दाजुले काट्नु भएको
साउन सङ्क्रान्ति हो आज,
होइन, श्रावण असार सरी
होइन,
असार 15,
साउन 15,
श्रावण 15,
साउन
साउन 15।
ह्याप्पी श्रावण
15।
साउन 15मा चाहिँ खिर खान्छ, असार 15मा दही चिउरा खान्छ, सङ्क्रान्ति त साउन 1 गते हो, वास्ता पनि भएन।
15। हजुर
म त
खिर ल ल त्यसो भएदेखि साउन 15मा खिर खानुको कारण के हो त?
यता चाहिँ खिर बनेको रहेछ साथीहरू होइन।
ल
यता चाहिँ
खोइ पहिलादेखि खान्छ कि के हो थाहा छैन। हामी
त्यो थाहा हुनु पऱ्यो नि त।
यता यता क्यामेरा
ल
भेनाले
दुई शब्दमा भनिदिनुहोस् लु
त्यही त, साउन 15मा खिर खानुको कारण चाहिँ के? मेरो क्वेसन।
अब भेनाले लजिक एन्सर
82 सालमाको बानी अब
लजिकली चाहिँ होइन।
ल अब भ्युवर्सहरूले पनि कमेन्ट्स गर्नु पर्यो हो हाम्रो भिडियोमा।
मैले खाएर उठिन्छ पर्ने भने
हजुर,
के अरे साउन 15मा खिर खानु पर्ने कारण चाहिँ के हो, कमेन्ट गरिदिनु होला।
हजुर गाइस, ल म चाहिँ आफै टेस्ट गर्छु।
मिस्टर गुगललाई सोद्धा त थाहा हुन्छ होला, एआईलाई थाहा छ होला।
मिठो भयो।
एआईले सोधौँ त,
हजुर
डेमाले
सोधौँ त
लु सोध्नुहोस् त, साउन 15मा किन खिर खाइन्छ भनेर सोध्नुहोस् त।
सोध्नुलाई रेडी। लु हेरिदिउँ अब।
एआई साउन 15मा किन खिर खाइन्छ भनिदिनुहोस् त।
खानुपर्ने भन्ने त वाइ
मिसले चाहिँ किन कस्तो लजिक दिनुहुन्छ त?
किनभने चाहिँ होइन, मेरो विचारमा चाहिँ लजिकले है, उहिले हाम्रो जुजु बाजे पिता पुर्खाले अब लिएर आउनुभएको चलन चल्तीमा चलिआएको कुरा हो नि त।
गए हजुर हजुर हजुर
सो गाइज होइन, I think चाहिँ के भने अलिक भन्ने आइरहेको छैन क्या।
ओके
पहिला चाहिँ अलिकति अब समयअनुसार चाहिँ त्यस्तै थियो नि त, अलिकति होइन गरिबी होइन, अलिक खानेकुराहरू अब के भन्छ इनफ थिएन नि त।
त्यस्तै थियो भन्नाले। हजुर
जसरी अहिले अब हामीले इनफ अब टाइम टाइममा अब खानु मन लागेको छ खानु पाइन्छ होइन त दादा।
हजुर मन हजुर हजुर
अनि अब
आउँदैछ आउँदैछ।
हजुर
अनि के भन्छ यो असार साउनको समय भनेको चाहिँ एकदमै फेरि काम गर्ने समय हो नि त। पहिला अब के भन्छ त्यो समयमा, अहिले पनि काम त गरिन्छ नै, अनि काम गर्ने समयमा चाहिँ अब टाइम पनि हुँदैन नि त एकअर्कामा फ्यामिलीमा टाइम स्पेन्ड गर्ने
हजुर ल सर्टली ल एन्सर। हजुर
भन्नेको कारणले गर्दाखेरि चाहिँ साउन 15मा चाहिँ साउन 15मा चाहिँ अब खिर बनाएर सबैजनाले खाँदाखेरि चाहिँ एउटा अब फ्यामिली स्पेन्ड टाइम पनि हुन्छ होइन, it's get together like that होइन। अनि अर्को भनेको चाहिँ के भन्ने त हौ दादा, अर्को चाहिँ के हो,
हजुर
यस्तो मैले संक्षिप्त भेना भन्नुहोस् अनि म लास्टमा भन्छु।
अर्को चाहिँ के हो त?
हजुर हजुर
ल समराइज गर्ने हो त। ल ओके, मेरो विचारमा किनभने हाम्रो जस्तो देशमा चाहिँ अब धेरै के भन्छ फिजिकल कामहरू गर्नुपर्छ, जस्तै कि कोदो रोप्ने, धान रोप्ने, कोदो रोप्ने होइन,
हजुर हजुर
हजुर,
हरेक काम चाहिँ मकै उठाउने होइन, त काम एकदमै
मेरो चाहिँ भरे काट्नुपर्छ है।
एकदमै गाह्रो कामहरू, एकदम बिजिएस्ट के अरे टाइम चाहिँ
हजुर,
हजुर
सकिएको के अरे सकिएको हो नि त। त्यो सकिएको बेला चाहिँ आजदेखि चाहिँ आजको दिनदेखि चाहिँ लगभग होइन,
राखेर गएन।
हजुर होइन
काम त अझै हुनसक्छ नि त होइन, तर पनि आजको के अरे योमा चाहिँ साउन 15मा चाहिँ सबै काम सकेर चाहिँ फार्मरहरू चाहिँ अब चाहिँ रेस्टको समय सुरु भयो
हजुर
ए हो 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 हो,
है भनेर चाहिँ एउटा सिम्बलाइज गर्नु खोजेको हो भन्छु है, होला।
ल भ्युवर्सहरूको पनि आफ्नो ओपिनियन राख्नुहोस् होइन,
यो एक्चुअल हो, एक्चुअल हो यो।
अब एआईले चाहिँ थाहा रहेनछ, तर कस्तो भने मेरो विचारमा चाहिँ त्यो हो, किन अब म पनि पहाडमा जन्मेको मान्छे, असार साउन के अरे मा चाहिँ एकदमै बिजी हुन्छ नि त, धान रोप्नु पऱ्यो, कोदो रोप्नु पऱ्यो, अब कोदो रोप्नु अझै बाँकी नै होला होइन, धान उयोहरू एकदम जस्ट बिजी, फिजिकल्ली बिजी हुन्छ।
एक्चुअल हजुर फेस्टिभ भन्नु है। हजुर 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 ओके हजुर
अबदेखि चाहिँ अलिकति फार्मरहरूको मतलब गाउँघरतिर चाहिँ अबदेखि चाहिँ अलिकति के अरे आराम विश्राम हुन्छ, भने चाहिँ रेस्ट टाइम भनौँ न, रेस्ट टाइम केही केही महिनाको लागि रेस्ट टाइम हुन्छ, त्यसपछि फेरि अरू कामहरू हुन्छ।
आराम विश्राम। ओ ओ हजुर
त्यसको लागि चाहिँ अब एउटा के अरे सिम्बलाइजको रूपमा चाहिँ
ओके ल
करोड करोड करोड।
ल
ल गाइस भइरहेछ। ल असार श्रावण 15 भनेको चाहिँ
अब के भन्छ उसले गुगलले चाहिँ किन फेस्टिभलको रूपमा लियो भने चाहिँ अब यो चाहिँ फेस्टिभल नै हामीले नेपालमा त मनाइराखेको छौँ नि त, लाइक त्यही भएर पनि होला होइन।
हजुर हो हो साथीहरू हो। अब चाहिँ म I can wait to eat like खिर खाने बेलामा डेमा हराउनु भयो, डेमाले हामीलाई फसादमा पाउनु भयो है।
We are so eagerly excited to have kheer होइन, तर देमा चाहिँ पूजामा जानुभएको छ,
देमाको पनि सुन्नु पर्छ।
उहाँले त अघि नै भन्नुभयो मलाई थाहा छैन भन्नुभयो।
गिभ अप भएर उहाँ गइसक्नु भएको छ। So we are
एआईलाई सोधेँ कि एआईलाई थाहा भएन, बुझेन यसले भन्दै जानु।
खै त भन्दैन त,
सुतेको छ एआई।
उत्तर दिएन,
त्यसले बुझेन, त्यसलाई पनि थाहा छैन।
बुझेन। What can I help you?
hello beautiful people भन्नुहोस् न, ब्युटिफुल एआई।
ल भन।
यहाँ श्रावण 15मा चाहिँ किन खिर खान्छन् त नेपालीहरूले? देमाले सोधिरहनु भएको छ, यसो एन्सर दिनु पर्यो हजुर।
बोल्दैन त देमा,
आज बोलेकै छैन किन?
मौन व्रत अरे देमा।
रिस उठाउनु भएको क्या बिहान धेरै बाजेर
बोलेन एआई, त्यो बुझेन क्या, ए बुझेन उसले। What can I help with भनेको छ यहाँनिर, बुझेन छ उसले, बुझेन छ क्या, बुझेन।
नेक्स्ट फेरि एकचोटि भन्नुहोस् त देमा।
इङ्ग्लिसबाट भन न। उयोहरू
राम्रै त भयो होला नि देमा, हजुरले मिठो बनाउनु भएको छ भनेर हामीलाई लागिरहेछ। यो कटाइ भएन अरे भेना देमा मेरो।
त्यो त हातले पो टिप्दै खाने बेला हो त, अन्त काँटाले खानु छोडेर।
गाइस हेर्नुहोस्, यहाँ म्याङ्गो भेनाले छिल्नु भएको थियो, अनि मैले चाहिँ यसो बनाएको, देमालाई यो पिस मिलेन अरे, अनि देमाले आफै यहाँ काट्नु हुँदैछ। सो अब चाहिँ हामी रेडी हुन्छौँ खानलाई। यहाँ मिस चाहिँ खिर पस्किङ, अनि हामी चाहिँ वेटिङ गाइस। ल अब हामी खान्छौँ।
बनाउँदैछु को।
ल गाइस फाइनली अब चाहिँ हाम्रो waiting is over guys न।
फाइनली यहाँ
ओके अचार पनि ड्याङ ड्याङ लाउँछु।
ओके सर लगाएर होइन,
हाम्रो खिर हेर्नुहोस्, साउन 15मा हामीले खिर बनाएर तर खिर मात्रै हामीले खाएको, अरू केही नखाएको हामी।
अचार र यता पनि छ नि, आँप पनि छ नि त्यहाँ। म्याङ्गो चाहिँ छुटाउनु भएको छ हजुरले।
म्याङ्गो छ, अचार छ,
प्रयास जारी छ हजुरहरूको। ल ठिक छ,
प्रयास जारी छ। ल ल हजुरलाई हातले
प्याज छ, ल खानु।
अनलाइनमा खाना बनाएर बेच्नुहोस्, अब म डेलिभरी गरिदिन्छु।
होइन हजुर। ह्याप्पी श्रावण
ल
लु लु
15।
ल ह्याप्पी साउन 15 सबैजना।
ल let's
ल
सबैजनालाई
enjoy guys.
आन्टीको टिकटकको फ्यानहरूलाई पनि ह्याप्पी के अरे साउन 15,
श्रावण 15
हजुर
अनि यता भाइ बहिनीहरूको अब युट्युबको लागि पनि ह्याप्पी ह्याप्पी।
हामीलाई पनि
हजुर ह्याप्पी साउन 15।
ह्याप्पी श्रावण 15। खै हजुरलाई पनि ह्याप्पी श्रावण 15। देमा हजुरको लिइरहनुहोस् त लु। ह्याप्पी श्रावण 15। खुसी देमा हजुर।
खुसी।
ल नेक्स्ट इयर पनि यसरी नै हामीले मनाउन पाइयोस् होइन,
ओके यही हो मेरो
नेक्स्ट इयर होइन,
मजाले हेल्दी भएर।
पारेको।
आफ्टर 1 मन्थ फेरि श्रावण 15 मनाउँला।
ल भ्युवर्स र आवर के भ्युवर बढाउनु पर्ने भयो भाइहरूको, अलिकति पैसा आउँछ।
मेरो पनि देखाइदिनुहुन्छ होला अब।
हो गाइस। ल अब चाहिँ हामीलाई यसो
ह्याप्पी साउन 15।
यो हाम्रो टेबल चाहिँ अलिक छलप्रष्ट भयो कि राम्रो देखेन है।
हामीसँगै रहनु होला साथीहरू। गाइस इग्नोर this टेबलमा चाहिँ हामीले, किनकि हामीलाई चाहिँ एकदमै सहज चाहिन्छ नि त सबै कुरा, इच एन्ड एभ्रिथिङ हामीले यो हातले भ्याउने ठाउँमै राखिरहेको छ, त्यही भएर चाहिँ।
Ignore table.
ओके Cheers.
Cheers, cheers, cheers.
ल ल रिभ्यू दिनुहोस् ल, फर्स्ट बाइट खाए ल।
Cheers, cheers.
ठिक छ?
खाएँ ल।
कस्तो भेना टेस्ट हान्नुहोस् त कस्तो भयो?
खाइला
ओके खाए ल।
खाइला तमला।
हुन्छ मैले नि खाएँ ल गाइस। ह्याप्पी श्रावण 15 गाइस। दामी गाइस। ल गाइस अब चाहिँ हामी इन्जोय गर्छौँ। We will enjoy our meal and then we will say tata bye bye. Okay आजलाई हाम्रो भिडियो यति भन्दै tata bye bye, see you next video. म अब चाहिँ खाना खाएर